अब रुएर के गर्नु, गएको मान्छे गइसक्नु भयो, अब यस्तै त हो। जन्मेपछि एक दिन सबै मर्नै पर्छ।
अब दुईटा नातिहरू छ नि त, नातिहरूको चित्त बुझाएर पनि बस्नुपर्छ। यस्ता यस्ता नातिहरू छ यी।
अब फेरि यता पनि सँगसँगै लु भयो कि दिदी, नरुनु न। तपाईँ रुनुभयो भने यता दिदी पनि रुन थाल्नुभयो, त्यस्तो नगर्नु न आमा।
ए पेन्टु, ऊ आमालाई नरुनु भन त, म छु भन, जाऊ जाऊ माथि गर,
ममुलाई सम्झाउ, ममुलाई भन त नरुनु ममु, म ठुलो भएपछि म पाल्छु भन्नु ल, ममुलाई सम्झाउ त।
म छु भन न, नरुनु आमा भन, मम्मी नरुनु भन न।
तपाईँ चाहिँ कति 1.5 वर्षको हुँदाखेरि पाल्नु भएको नि केदारलाई?
पालेको 1.5 महिना पुगेको थिएन।
1.5 वर्ष पुगेको थिएन।
उसरी नैती धैती गरेको
अनि आज एक्कासी तपाईँले देख्नु भयो फोटोमा, अनि दुःख लाग्यो नि।
यो
अब काम त अब राम्रै गर्नुभयो होला अस्ति नै।
हामी त बोया हालेन, बोया हाल्नु त दामी हुन्थ्यो कि बोया हाल्ने हो,
गरेको माइतमा वर्षेनी पाल्दै बोकेर गएको कमा माथितिर देख्दा मन मेरो छोरा चाहिँ मर्दा मर्दा मलाई कालो
ठिक छ है। अब तपाईँको छोराको भाग्य नै त्यति भनेर सम्झिनु। दुईटा नातिहरू छ।
काम गरेर खाने जिन्दगी भए पनि मेरो बुहारीको हुन्थ्यो।
बुहारी काम गरेर खान सक्दैन, अपाङ्ग छ भन्नुहुन्छ क्या, त्यही भएर
ए बुहारीको माया।
बुहारीको माया गरिराख्नु भएको छ, अत्यन्तै माया गरिराख्नु भएको छ।
हस् हस् हस्।
ठिक छ, नरुनु, अब ठिक हुन्छ। अब दुईटा नातिहरू छ, दुईटा नातिहरूले पाल्छ नि त।
के हुन्छ अब। अहिले ज्वाइँहरूले पनि भिडियो गरेको छ, लुगामा बाँधेको छ मेरो छोरालाई
ए
के अरे आमा?
लुगामा।
लुगामा?
लुगामा बाँधेको छ अरे त्यो लक्ष्मीको
हजुर हजुर
श्रीमान चाहिँ,
ज्वाइँले कथनै गरेको छ मेरो भिडियो मेरो
हजुर
अर्को श्रीमान चाहिँ
ज्वाइँ बहिनी भन्दै
हजुर।
ओ
म आएँ अर्का ठाउँबाट पनि मेरो ज्वाइँलाई विदेशबाट आएँ यस्तो गरेर उसले यसरी चलाएँ भनेर।
कहिले भन्यो त्यसरी लक्ष्मी?
अहिले
लक्ष्मी यहाँ आऊ त। बिचरा।
सधैँ जन्मिँदा अलिकति दुनियाँ दुःख गरेँ, दुनियाँको बारी कमाइ हरेक गरेँ मैले नि, आफ्नो पनि गरेँ, आफ्नो पनि गरेँ।
लक्ष्मीले अहिले भिडियो देखाइदिएपछि अनि आमा रुनु भएको? तिमीले देखाएको?
नै, म लुगा धुन गएको थिएँ अनि
होइन, मैले आफैले हेरेको,
नानीले लक खोलिदिएछ।
ए नानीले लक खोलेर अनि आमालाई देखाइदिएछ?
हजुर हजुर।
कसले? तिमीले देखाइदिएको हो आमालाई
लकेको आफैले खोलेको हो।
लक खोलेर? लु नरुनु नरुनु आमा, अब यस्तै हो होइन, अब के गर्नु त, अब त्यस्तै हो।
रुन्छ भनेर यसले मलाई नदेखाएको के।
ए हो, रुन्छ भनेर नदेखाएको हो? सासू मम्मी रुनुहुन्छ भनेर नदेखाएको? बिचरा उसले अब सम्झना स्वरूप उसले भिडियो त बनाएर राखेको रहेछ, त्यही भएर अहिले आमाले केटाकेटीले लक देखाएर यताउता उता बस्छ, लक निकालेर देखाएर हेर्नु भएछ, फोटो भिडियो हेरेर बिचरा रुनुभयो। नरुनु आमा, अब त्यस्तै हो।
त्यसले मारेको थिएँ क्या मैले, त्यसलाई मारेको थिएँ आँखा लान।
हजुर
अनि यता अब मम्मी मनी यसले अनि
नरुनु आमा, अब त्यस्तै हो होइन, अब के गर्नु त अब
सानैमा हुर्काइदिएँ, बढाइदिएँ, नुहाइदिए धुवाइदिए गरेँ। अरूले नराम्रो गरेँ पनि छोराहरूले कुट्यो पनि मैले त्यसो गरेँ। मेरो नानी मैले हुर्काएको
हजुर।
खालि बिहे गरेको थिएँ पहिले, अनि म पनि मरेँ। उसको नानी ढोग्रे थियो, मैले गुम सोरेँ, मैले हगीतिर हरेक गरेँ, घाँस बोकेँ, पिठीमा बोकेर थिएँ मैले। ऊ पनि मरेर गई। अनि अर्की ल्यायो मेरो छोराले।
अब यस्तो हो कि आमा, अब को
बाठी छ नि अब विदेश गएर घर बनाई नराम्रो गर्छ, बाँकी कुटी के के जति भन्छ मलाई पिस भन्छ
हजुर हजुर त्यही हो। अब
नर यहाँ त्यसमा भाँचिदिन्छ कता।
ऊ चस्मा पक्रिरहेको छ, देऊ आमाको चस्मा देऊ है।
आमामामामा च्यातिदिएछ यसले त, के चलाएको
आमाले आँखा देख्नुहुन्न नि चस्मा बाँचेपछि त।
च्यातेछ बढी के छोको
अब यस्तो हो कि आमा, अब कस्तो हो भने अब कसैको आयु कति छ के थाहा।
भाँचिदिस् तेरो यो त 1800।
अब हजुर कति वर्ष पुग्नुभयो अहिले?
म 65 66 68 वर्षमा नागेँ नि अब।
अनि यत्रो भइसक्नु भयो हजुर। अनि अरू चाहिँ अब यस्तो हो नि त।
कस्तो च्यातिदिएछ छोरा, अडिँदैन यो आँखा।
बाहिर उठाउ।
अनि त्यस्तो हुन्छ। अनि तपाईँको कसको आयु कति भन्ने के थाहा?
फटाइदिएछ त तैँले त। बच्चा केटा बसेर मरेछ, म असारमा गएँ उता।
हजुर
खबर सुनेपछि रूपको वरे गरेर माइत आउने के गर्नु त।
हजुर
बाबु नचलाउ न, उता उता उता
अब आमा बाउ मर्दा पनि मैले थाहा पाइनँ। यहाँ मासु भात खाएर खुवाउन लाएँ, उल्टी आएकै भयो, सामान नराम्रो सरर हिँड्यो, प्याल लाएर हिँड्यो घरमा। ए भाइ फुलको बोटाबाट यताबाट तेर्सो लाग्यो भने मलाई हेरेर त्यतिखेर मरण छ मेरो छोराको।
कुन भाइ हो तपाईँको छोरा?
मेरो कान्छ केदारे कान्छ हो।
केदार चाहिँ? केदारे चाहिँ कान्छो?
कान्छो। अब यत्र भाइमा हेर्नु त कान्छो नै नि, अब यो यस्तो हुन्छ त अब मान्छेको अब कतिखेर
मर्ने दिन त आएको होइन त्यसलाई, खै के भयो,
अचानक त्यस्तो भएछ
त्यसले बढाइदियो, खै अरू होला।
होइन? काम गर्नु गएको अरे नि त अनि इन्डियामा, रेलभित्रै त्यस्तो भएछ नि।
काम गर्न गएको
पेट दुख्यो लक्ष्मी, दबाई ल्याइदियो भन अरे बिचरा लक्ष्मी।
रक्सी अलिकति दिएर थियो अरे, त्यसै रक्सीले टिप्यो मेरो छोरालाई। नामी थियो,
ओ धामी धामी हुनुहुन्थ्यो।
नामी थियो। केदार कान्छा चिम्टा बसाइ आज मलाई सन्चो भन भन बाँसका पात फर्लक फर्लक नाच्ने, उतै हल्लिने उतै हल्लिने, ऊ बजारमा गएर थियो त्यसले अहिले
ए थाल बजाएर नाच्थ्यो?
होइन ढ्याङ्ग्रो माला ल्याउँथ्यो।
ए ढ्याङ्ग्रो बजाएर।
ढ्याङ्ग्रो बजार।
ए
अनि जेठीले माथि राखिदिए, मुढीमा राखिदिए, यसलाई ठिकै पाक्रे गयो, पाक्रेबाट अनि बुबा म 30,000 पैसा छ, म पठाइदिन्छु तपाईँलाई, 10,000 राख्नु, 20,000 सुनहरूले दिने भनेर ल नानी भनेर फोन गर्नु।
हजुर।
भरे उतै भाग्छु, उसले कुटेर त्यहाँ खाटा पनि हालिदिएको।
ए
मासु भात पकाएर खाने, अनि खाटामा लात्तै लात्तै हालेर खाँदिएको। चोर पनि केही थिएन है मेरो छोरो, त्यत्तिकै बोलेका तिनीहरू। चोरे पनि आफ्नै छोरो चाहिँ, नचोरे पनि आफ्नै छोरो, मैले हुर्काएको।
फोटो निकाल्दै थिएँ उताको।
बहिनी के गर्नुपर्छ तिनीहरूले।
अब के गर्नु त, अब यस्तै हो आमा।
ए यो हेरिदिइराख्नु भएछ नि त नि यस्तो।
ए
अनि
त्यो खोलेको थिएँ, गीत पनि राम्रो रहेछ, ज्वाइँले गीत गाएको भनेको
ओहो ए
नानी समातेको कान्छो छोरो समातेको छ मेरो छोराले। एउटा बहिनी हो भन्ने रहेछ।
अब ठिक छ, बुहारीले बिचरा धेरै नै होइन अपाङ्ग भए पनि बिचरा बुहारीले अब सक्दो हेर्नु अब।
सक्दो गरेको थियो नि त।